अराउन्ड 6000 7000 लाग्छ मलाई। 6-7 हजारको हाराहारीमा म गाएँ गीत पक्कै पनि। तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाले। मैले एक करोड माया गर्छु, जसरी पनि मलाई स्वीकार्नुपर्छ। त्यसले गर्दाखेरि यदि मलाई के अरे तैँले माया गरिनस् भने म तँलाई अनेक लालछना लगाएर, हरेक दोष लगाएर उसले मलाई टच गरेको हो भन्न पनि सक्छु, जे भनेर पनि तँलाई म फसाउन सक्छु। त्यसले गर्दा होस गर, मलाई माया गर भनेर पनि धम्क्याउनु हुन्थ्यो। कहाँ छौ सानो के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटाइ हुन्न होला र। त्यहाँ गीत गाइरहेको छु स्टेजमा, मैले पर्फर्म गरिरहेको छु, अनि ट्याक्स समाएर कसैले गालामा किस खाइदिइहाले हुन्छ, कुनै केटी आएर गालामा किस खाएको हुन्छ, फेरि किस खाएको सेल्फी हानेर आउँछ उताबाट, होइन? आफूले किस खाइरहेछ मलाई अनि सेल्फी हानेर आउँछ। त्यस्तै भएको हो। टोटल्ली एरेन्ज म्यारेज पनि होइन, चिनेको हो, लभ म्यारेज पनि होइन, ठिक्क मिडियम।
मिडियम भनेपछि यता पनि होइन उता पनि होइन।
किन सोधे? मलाई त फ्यानहरू भड्काउने विचार छ क्या। मलाई विदेशको लिपस्टिक एकदम राम्रो हुन्छ, लिपस्टिक ल्याइदिनु भन्यो होइन, मलाई फसाद पऱ्यो एकदम धर्म सङ्कट। अनि के गर्ने अब, मैले किन जान्दिनँ कि बाहिर त्यहाँ हिँड्दाखेरि सामान्य खालको चप्पल लगाएर हिँड्ने, हेरे हेरे त्यत्रो गायक भएर त्यस्तो चप्पल लगाएर हिँडेको छ भनेर एउटा प्याच भनिदिइहाल्छ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार, मजाको टिभीमा यहाँलाई मजाको स्वागत छ। मजाको टिभीमा हामी आज कुराकानी गर्दैछौँ। निकै मिठो स्वरका धनी गायक हुनुहुन्छ, लोकदोरी क्षेत्रमा निकै राम्रो पहिचान बनाउन सफल गायक हुनुहुन्छ। यतिखेर हामी माझ खुमन अधिकारी। यतिखेर म स्वागत गर्दैछु मजाको टिभीमा, यहाँलाई मजाको स्वागत छ।
Thank you अर्जुनजी। मजाको टिभी हेरेर बस्नुभएका सबैजनामा सबैलाई हेलो, हाई, नमस्ते। म खुमन अधिकारी।
हजुर, अनि कति व्यस्त हुनुहुन्छ अहिले? तिजको गीतको रेकर्ड त्यस्तै गरी सुटिङमा व्यस्त भन्ने खालको कुरा म सुनिरहेको थिएँ।
एकदमै व्यस्त, एक मिनट पनि टाइम नभएको, एकदम टाइम म्यानेज गर्न गाह्रो। अहिले दौडधुप एकदम भइरहेछ, तिज लागेको छ हामीलाई, त्यसले गर्दा पनि अब आजभोलि फेरि महिलालाई भन्दा अलिक पुरुषलाई पनि बढी तिज लाग्ने गर्छ होइन, त्यसले गर्दा पनि मलाई अलिक बढी तिज लागेको छ। फेरि तिज लाग्ने गायकहरूमा अलिक बढी तिज लाग्ने गायक हो खुमन अधिकारी, त्यसले गर्दा पनि अलिक व्यस्त छु।
रेकर्ड सुटिङको क्रममा व्यस्त हुनुहुन्छ। अलिकति मैले सोध्न चाहेँ, अहिलेसम्म रेकर्डको हिसाबले कति पुग्यो होला यहाँका गीतहरू?
अराउन्ड 6000 7000 लाग्छ मलाई। 6-7 हजारको हाराहारीमा म गाएँ गीत पक्कै पनि।
हजुर, अब कुनै कुनै गीतहरूको त्यो भित्र शब्दहरू अहिले सम्झिनु पऱ्यो भने त्यस्तो गीतहरू बिर्सिसक्छ होला होइन?
हिट हिट गीतहरू चाहिँ थाहा हुन्छ होइन, तर गाएको गीतहरू सबै थाहा हुँदैन।
हजुर, भनेपछि यहाँका गीतहरू त्यो झापाली स्याङ्जाली भनेका, यहाँको जन्म पनि स्याङ्जा, त्यो गीत चलेको पनि अलिकति त्यो गीत सुनौँ, एकदम रमाइलो पनि छ।
स्याङ्जाली झापाली हजुर।
त्यसपछि हामी अघि बढ्नुपर्छ।
त्यो आजभन्दा लगभग कति 5-6 वर्ष अगाडिको गीत हो त्यो। तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाले, स्याङ्जालीलाई नभन जाले, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई सिन्दुरै हाली।
निकै मिठो गीत सुनाउनु भयो। यो गीतमा भने जस्तै यो स्याङ्जाली झापाली डिफेन्स गर्नको लागि यो बनेको थियो कि कसरी बनेको थियो?
यस्तो हुन्छ, स्याङ्जाली र झापाली भन्ने बित्तिकै एकदम स्याङ्जाका र झापाका एकदम फटा हुन्थे अरे पहिलाका बाबुबाजेहरू। हामी त सोझा छौँ होइन एकदमै। अनि हाम्रो बाबुबाजेहरू चाहिँ स्याङ्जामा र झापामा कसैसँग सँगै साथी साथी भएर सुत्दाखेरि पनि बुढी औँला यसरी लुकाएर सुत्नु पर्थ्यो अरे। अनि यदि त्यो त्यसरी सुतेन भने चाहिँ अर्को साथीले त्यो औँलाको छाप लगाइदिएर त्यो लाल पूर्जा जति आफ्नो नाममा कब्जा गर्ने हुन्थ्यो अरे क्या, त्यति फटाइ त्यति जाल रच्ने त्यस्तो हुन्थ्यो अरे। त्यही भएर पनि स्याङ्जाका र झापाका फटा हो भनेर भनेको पहिला, अहिले त त्यो फेरि मेरो गीतले चाहिँ स्याङ्जालीलाई र झापालीलाई फटा भन्ने चलन चाहिँ होइन है, जाली चाहिँ होइन, अब सोझो हो भनेर भनेको छ होइन। स्याङ्जालीलाई नभन जाली, झापालीलाई नभन जाली भनेको छ। त्यसले गर्दाखेरि अलि रमाइलो खालको गीत छ, एकदम एकदम चलेको गीत पनि हो, एकदमै सबैले मन पराउनु भएको गीत हो।
हजुर, एकदम राम्रो छ, मलाई पर्सनली मनपर्ने गीत हो। अब यो गीत कसरी बनेको थियो, अलिकति यसको पनि के ब्याकग्राउन्ड होला, अलिकति सुनौँ न हामी।
यो गीत चाहिँ आदरणीय दाजु ज्योति नेउपाने, उहाँ पनि स्याङ्जाकै हुनुहुन्छ, उहाँले गराउनु भएको थियो। त्यसपछि मैले र विष्णु माझीले गाएका थियौँ। अत्यन्तै राम्रो म्युजिक भिडियो पनि उत्तिकै राम्रो बनेको थियो। हाम्रो शङ्कर विशीले यसलाई डाइरेक्सन गर्नुभएको थियो। एकदम म्युजिक भिडियो हेर्दाखेरि पनि धेरैजना नाचेर अनि स्याङ्जाको र झापाको फटा कसरी हुन्छ भन्ने कुरा पनि त्यो डान्सबाट खुलस्त पारेको छ होइन। अनि त्यसपछि हामीले त्यो शब्दहरू पनि एउटा कुरा स्याङ्जामा डर छ अरे, बुढी औँला लुकाउनु पर्छ अरे भनेर त्यो शब्द पनि राखेको छ होइन। एकदम रमाइलो गीत छ, एकदम एकदम रोमान्टिक, सबैलाई मनपर्छ यो। मलाई लाग्छ लोकगीत मैले एकदम कम सुन्छु भन्ने जोसुकैले पनि स्याङ्जालाई नभने जाले सुन्नु भएको छ भने, ए त्यो तपाईँले गाएको हो, म त सुन्छु नि त्यो गीत त मनपर्छ भन्ने त्यस्तो टाइपको पनि धेरै भेटाएको छु। त्यसले गर्दा एकदमै ह्याप्पी छु म।
हजुर, अब अहिले चाहिँ कति व्यस्तता छ, स्टेज प्रोग्राम, त्यसै गरी रेकर्डिङको काम पनि भइरहेछ, सुटिङ, कस्तो छ व्यस्तता चाहिँ?
अहिले अब रेकर्डिङ र सुटिङ एकदम कन्टिन्यू भइरहेछ। अब तुरुन्तै फेरि यो तिजको चहलपहललाई उ गरेर यहाँ सुटिङ र रेकर्डिङ सकेर म बाहिरको प्रोग्राममा जाँदैछु। अनि त्यो प्रोग्रामहरू सकेर सायद नेपालको एक दुईवटा प्रोग्राम तिजको गर्न पाउँछु कि भन्ने आश छ, पाउँछु कि पाउँदैन हेरौँ।
अहिलेसम्म अब कतिवटा देशमा गइसक्नुभयो स्टेज प्रोग्रामको लागि, अनि नेपालको कुन कति ठाउँ जानुभयो?
नेपालको त अब कति ठाउँ गएँ होला, सबै ठाउँ नै गएँ होला भनौँ न। अब एउटा जिल्लामा जाँदाखेरि अर्को जिल्ला हुँदै जाँदा पनि त्यो छोइन्छ नि त त्यो बाटो त, त्यसले गर्दा पनि कुच्न त कुचियो होला सबै जिल्लाहरूमा। बाँकी छन् थुप्रै, अब पूर्वतिर को केही जिल्लाहरू बाँकी छ, पश्चिमतिर को पनि अलिअलि उता सुदूरपश्चिम साइडतिर म अलि सबै जिल्लामा गएको छैन। तर विदेश चाहिँ म 18वटा कन्ट्रीमा गएँ अहिलेसम्म चाहिँ, एकदम निरन्तर भइरहेछ।
अब विदेशमा गरिने प्रोग्राममा र नेपालमा कति फरक हुन्छ? उहाँ नेपाली गीत सङ्गीतलाई असाध्यै माया गर्ने धेरैजना हुनुहुन्छ भन्ने सुनिन्छ, कस्तो पाउनुभएको छ यहाँले?
प्रोग्राम, स्टेज प्रोग्राम त एउटै नै हो होइन, यहाँ पनि नेपालीले गर्ने हो, विदेशमा पनि नेपालीले गर्ने हो। एकदमै त्यो फरक चाहिँ के हुन्छ भने त्यहाँ गइसकेपछि कन्ट्री घुम्न पाइन्छ होइन, त्यहाँको नेपालीहरूले कतिको पीडा पाएका छन्, कति दुःख पाएका छन्, कुन कन्ट्रीमा कस्तो रहेछ, यो अर्को कन्ट्रीमा कस्तो रहेछ, त्यो चाहिँ विशेष त बुझ्ने मौका पाइन्छ हामीले। अनि त्यहाँको नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामी गइसकेपछि असाध्यै त्यो कलाकार भनेपछि विदेशमा भगवानै सरोवर मान्ने चलन छ। अनि हामी गइसकेपछि उहाँहरूले सम्मानदेखि लिएर हरेक त्यो एक एक मिनटको पनि सेड्युल बनाएर हामीलाई त्यसरी बोर नहोस् भन्ने टाइपले हिँडालिरहनु भएको हुन्छ। एकदमै खुसी लाग्छ। अब नेपालको प्रोग्राम नेपाली नै नभए त त्यो प्रोग्राम नै हुन्थेन होइन, नेपालीले नै गरेको प्रोग्राम हो। विशेष त स्टेज प्रोग्राम त एउटै नै हो।
हजुर, अब अघि हामीले झापाली स्याङ्जाली गीत सुन्यौँ, अब अलिकति माया प्रेम खालको गीत एउटा सुनौँ, त्यसपछि हामी कुरा अगाडि बढाउँ।
अब जुनसुकै गीतहरू अब कस्तो खालको गीत सुनाऊ भन्ने कुरा हुन्छ कि अब धेरै गीत गाइसकेपछि अन्यलमा यो गीत गाउँ कि ऊ गीत।
हजुर
कहाँ छौ सानो के गर्दै बसेछौ कि कसैको मायामा फसेछौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटाइ हुन्न होला र।
हजुर, एकदम सानोको सम्झनामा गीत बनाउनु भएको यो गीत चाहिँ कसरी बनाएको थियो अलिकति सुनाउ न।
यो के अरे सुन्दरमणि अधिकारी दाइले बनाउनु भएको गीत हो यो चाहिँ, विष्णु माझीको एल्बम, उहाँको एल्बममा हामी दुवैजनाले गाएका थियौँ। अब यो त सामान्य माया प्रेममा आधारित गीत हो, तर यसको मेलोडी अनि यसको लिरिक्सहरू एकदमै राम्रो होइन, त्यो स्थायी पनि राम्रो छ, त्यसले गर्दाखेरि सबैलाई मन पर्यो।
हजुर, सबैलाई मन पर्यो। अब सानो रुन्न होला र माया भन्ने खालको कुराहरू धेरै आए यसमा यो गीतभित्र। यहाँको अब लाइफमा पनि त्यस्तै केही भएर पनि अलिकति यो गीत प्रभावित हो कि कस्तो हो यो चाहिँ?
मलाई अहिलेसम्म रुवाएको चाहिँ कसैले छैन होइन। वास्तव
भनेपछि यहाँले चाहिँ रुवाउनु भएको होला कसैलाई?
मेरो म मार्फत कोही रोएको भए नरुनुहोस् है अहिलेसम्म त्यस्तो। तर यस्तो हुन्छ, अब डाइरेक्ट रूपमा म तेरो लागि रोएको छु भनेर मेरै अगाडि रोएको त सायद छैन होला जस्तो लाग्छ, त्यो सम्झिन सकिनँ मैले होइन।
हजुर
तर इन्डाइरेक्ट रूपमा रुनु भयो होला धेरैजना। हुन त अब माया एकजना हुनुहुन्थ्यो कि गुल्मी कि कहाँको एकजना बहिनीले मलाई म तेरो लागि एकदम तडपिरहेको छु, मलाई जसरी पनि मैले एक करोड माया गर्छु, जसरी पनि मलाई स्वीकार्नुपर्छ, त्यसले गर्दाखेरि यदि मलाई के अरे तैँले माया गरिनस् भने म तँलाई अनेक लान्छना लगाएर हरेक दोष लगाएर उसले मलाई टच गरेको भन्न पनि सक्छु, जे भनेर पनि तँलाई म फसाउन सक्छु, त्यसले गर्दा होस गर, मलाई माया गर भनेर पनि धम्क्याउनु हुन्थ्यो। त्यस्ता माया प्रेमका कुराहरू त हल्का फुल्का भइ नै हाल्छन्, त्यसलाई सामान्य नै लिनुपर्छ। तर पनि त्यस्तो डाइरेक्ट आएर मसँग रोएर म छोड्नै सक्दिनँ, तँसँग बिहे गर्छु भनेको अहिलेसम्म त्यस्तो घटना याद छैन मलाई।
हजुर। अब स्टेज प्रोग्राममा पनि अब अलिकति फ्यानहरूको त्यो अलिक बढी नै हुन्छ नि, गिफ्ट दिने लगायतको मरिहत्ते गर्ने खालको त्यस्तो फ्यान मजाको कुरा त्यस्तो स्टेज प्रोग्रामको दौरानमा काहीँ भएको होला?
अब प्राय हाम्रो लेडिज मित्रहरू, मेरा फ्यानहरू सबैलाई म एकदमै लभ you all भन्न चाहन्छु। किनभने स्टेज प्रोग्राम गर्दा गर्दै गिफ्ट दिने अनि अब सेल्फी खिच्नेदेखि लिएर त्यहाँ गीत गाइरहेको छु स्टेजमा, मैले पर्फर्म गरिरहेको छु अनि ट्याक्क समाएर कसैले गालामा किस खाइदिइहाले हुन्छ, कुनै केटी आएर गालामा किस खाएको हुन्छ, फेरि किस खाएको सेल्फी हानेर हुन्छ उताबाट होइन, आफूले किस खाइरहेछ मलाई अनि सेल्फी हानेर हुन्छ, त्यस्तो टाइपको पनि हुन्छ। अनि गिफ्ट दिने कुराहरू पनि स्टेज प्रोग्राम गर्दा गर्दै कतिपयले गिफ्ट पनि दिनुहुन्छ, नदिने होइन, तर गिफ्ट दिने कुरा चाहिँ खास सेपरेट नै हुन्छ। किनभने प्रोग्राम सकिसकेपछि अनि पछि कि त स्टेजबाट तल झरिसकेपछि होइन, कि हामी होटल गइसकेपछि त्यहाँ भेट्न आएर त्यसरी दिने चलन हुन्छ, कि बिदाई कार्यक्रममा हुन्छ, कि छुट्टै बोलाएर उहाँहरूले चिया कफी केही खाने वातावरण मिलाएर त्यहाँ चाहिँ गिफ्ट दिएर पठाउने चलन हुन्छ। एकदमै त्यस्तो धेरै धेरै छ त्यस्तो कहानी चाहिँ नेपालकै प्रोग्राममा धेरै हुन्छ त्यस्तो, विदेशको मात्र होइन।
अब त्यस्तो गिफ्ट ल्याएकोमा पनि उनीहरूले दिएकोमा नि अलिक अहिलेसम्म नि याद हुने खालको त्यस्तो गिफ्ट एकचोटि सम्झिनुहोस्।
अब त्यस्तो गिफ्ट त सामान्य गिफ्टहरू हुन्छ, त्यस्तो ठुलो मलाई आइफोन 6 7हरू गिफ्टहरू प्राय आइरहन्छ होइन, फोनहरूदेखि लिएर अनि त्यसपछि अनि हुन्छ अब चस्मा, यस्तो चस्माहरू गिफ्ट आउँछ एकदमै आउँछ, एकदमै राम्रो राम्रो क्वालिटीको इलेक्ट्रिक सामानहरू अलिक विदेशतिर चाहिँ अलिक राम्रो पाउने, त्यसले गर्दाखेरि त्यस्तो खालको गिफ्टहरू अलिक बढी आउँछ।
हजुर, थोरै हामी यहाँको साङ्गीतिक यात्रा सुरुवात गर्दै गर्दाको क्षण पनि थोरै सम्झ्यौँ, किनभने हामीसँग धेरै टाइम अलिकति कम टाइम छ भनौँ, अलिकति सम्झ्यौँ न त्यो क्षणहरू।
स्टार्टिङ पोइन्टमा त अब सङ्घर्ष गर्नुपर्छ है, सङ्घर्ष गरेको हो। गाउँबाट काठमाडौँ छिरेर काठमाडौँमा पढाइलाई पनि लग्नुपर्छ अनि यता गीत सङ्गीतलाई लग्नुपर्छ सँगसँगै। गीत सङ्गीतलाई मात्र ध्यान दिँदा पढाइलाई डिस्टर्ब, अनि पढाइलाई मात्र ध्यान दिउँ भने गीत सङ्गीतमा तल परिन्छ कि पछि परिन्छ कि भन्ने टेन्सन हरेक हुन्छ। गाउँदै जाँदाखेरि स्ट्रगल गर्दै जाँदा अब कतिपयलाई स्टार्टिङ पोइन्टमा मेरो भोकल मन नपरेर धेरैले अलि अलि ए यस्तो गायकले गाएर कहाँ हुन्छ, अलिक फेमस सिङ्गरलाई राख्नुपर्छ भनेर धेरै मभन्दा अलि चलेको चर्चित चर्चितलाई गाउन लगाएर मेरो भोकल फालेका पीडाहरू पनि छन्। तर त्यही व्यक्तिले फेरि खुमनजी मेरो गीत गाइदिनुहोस् ल, तपाईँको रेट कति हो भनेर फोन गर्नुहुन्छ। अहिले चाहिँ होइन, खुसी लाग्छ मलाई, एकदमै ह्याप्पी छु।
हजुर, अब हामी अन्तिमतिर पनि छौँ। अलिकति मजाको टिममा अलिकति मजाको कुरा गरौँ। यहाँको भाउजू हुनुहुन्छ अहिले घरमा?
के भनौँ, हुनुहुन्छ। हजुर हुनुहुन्छ।
यहाँहरूको विवाहको प्रसङ्ग अलिकति हामी जोडौँ न यतिखेर। लभ म्यारेज नै हो सायद,
अब कसैलाई देखि, तपाईँलाई पनि देखिने बित्तिकै मलाई माया लागिहाल्यो, त्यस्तै भएको हो। टोटल्ली एरेन्ज म्यारेज पनि होइन, चिनेको हो, लभ म्यारेज पनि होइन, ठिक्क मिडियम।
मिडियम भनेपछि यता पनि होइन उता पनि होइन।
किन सोधे, मलाई त फ्यानहरू भड्काउने विचार छ क्या।
भनेपछि कस्तो हुन्थ्यो त्यतिखेर गिफ्टहरू दिने यताउता, भ्यालेन्टाइन डे, प्रेम दिवस, यस्ता कुरा चाहिँ कतिको हुन्थ्यो?
त्यस्तो चाहिँ भएन। ए आज त्यो मेरै साथीहरूले कतिपयले राति 1 घन्टासम्म आफ्नो गर्लफ्रेन्डसँग फोन कुरा नगरिकन कालो के छ गर्ने, फोनमै किस खाने, हरेक कुराहरू गरेको मैले देखिरहेको छु होइन।
हजुर
तर मलाई चाहिँ त्यस्तो चाहिँ भएन कहिल्यै पनि, कहिले त्यस्तो भएन। के धेरै लङ टाइमसम्म पनि त्यस्तो हाम्रो रिलेसन भएन पहिला बिहेभन्दा अगाडि होइन।
हजुर।
मलाई लाग्छ 6 महिना 1 वर्ष जस्तो चिनजान भएपछि हाम्रो बिहे नै भयो। हेलो हाई के छ, सन्चो बिसन्चो, खाना खायो, ठिक छ, ओके म पनि ठिक छु, ल पछि कुरा गरौँला, त्यति हो म बोल्ने भनेको। विशेष के छ त्यहाँको स्पेसल त्यो सुन्छु अनि ओके।
भनेपछि लभ नै चाहिँ थिएन कि भित्रभित्रै लभ थियो?
त्यो भनेको के हो भने थोरै लभ, त्यो एकदम सानो लभ हो कि जस्तो लाग्छ मलाई, किनभने एकदम डिप लभ चाहिँ होइन क्या, त्यो डिप लभ चाहिँ होइन।
हजुर
अब हुन त बिहे उसैसँग हुन्छ भन्ने मलाई थाहा थियो होइन, अनि तर पनि त्यस्तो डिप लभ भएर ओहो तिमीलाई म छोड्नै सक्दिनँ, मलाई तिमीले छोड्यौ भने म झुन्डिएर मर्छु, म डुबेर मर्छु, त्यस्तो टाइपको चाहिँ होइन होइन।
हजुर।
किनभने अब म एउटा आर्टिस्ट मान्छे, एउटा सिङ्गर मान्छे, म हरेक ठाउँमा जान्छु, हरेक स्टेज प्रोग्रामहरूमा दुनियाँसँग अँगालो मारेर गीत गाउनुपर्ने हुन्छ, दुनियाँसँग जिस्किनु पर्ने हुन्छ, दुनियाँलाई गीतैमा बुढी बनाउनु पर्ने हुन्छ होइन। हरेक बुढीहरू भएका छन् मेरा गीतमा होइन, तर त्यो अवस्थामा पनि एडजस्ट गर्न सक्नुपर्छ। त्यसले गर्दाखेरि त्यो सक्ने कि नसक्ने भन्दा सक्ने, एउटा कम्प्रोमाइज गरेर मात्र बिहे गरेको।
बिहे गरेको। अब विदेशमा हुने स्टेज प्रोग्राम, स्वदेशमा हुने, त्यहाँबाट आउँदा चाहिँ आफ्नो मिसेसको लागि त्यस्तो विशेष उपहारहरू ल्याइदिएको त्यस्तो कुनै छ?
ल्याइदिन्छु। मलाई के अब मैले त्यस्तो स्पेसली यो बुढीलाई लगिदिन्छु भन्ने त मलाई लाग्दैन होइन। त त्यो खास म लेडिजलाई के राम्रो हुन्छ भन्ने कुरा पनि म थाहा पाउँदिनँ होइन। मैले मेरो लागि मात्र म कसरी राम्रो छु, सर्ट राम्रो भएन कि टी सर्ट राम्रो भएन कि होइन, जुत्ता राम्रो भएन कि, म चस्मा राम्रो भएन कि, फेस यता कपाल मिलाउने कि मेकअप गर्ने कि थ्रेडिङ गर्ने, म कसरी राम्रो हुन्छु भन्ने चाहिँ मलाई लागिरहेछ। अहिले पनि म ह्यान्डसमै भएर आइरहेको छु होइन। तर केटीहरूको लागि चाहिँ मलाई यो लग्दैदेखि राम्रो हुन्छ भन्ने चाहिँ मलाई त्यति चाहिँ नलेज छैन। तर पनि के हुन्छ भने कसैले कोही केटीहरूले राम्रो ड्रेसअप गरेको, राम्रो साडी लगाएको, राम्रो लेहेङ्गा लगाएको होइन, अनि फेरि भनिन्छ नि राम्रो ब्याग बोकेको, अनि मैले आइफोन 7 प्लस चलाइरहेको छु भने बुढीले सामान्य खालको फोन चलाएको छ भने कहाँ हुन्छ, मैले आइफोन 7 चला बुढीलाई पनि त्यस्तै लगिदिनुपर्छ भन्ने त्यस्तो चाहिँ लाग्छ। तर पनि के खाँचो छ मलाई त्यो चाहिँ यस्तो मलाई एकदम खाँचो छ, यो चाहिँ ल्याइदिनुहोस् ल मिल्यो भने भन्ने कुरा हुन्छ। कहिलेकाहीँ ब्याग ल्याइदिन्छु होइन, एकदम मेरो बुढी चाहिँ ब्यागको सोखिन हो एकदम, त्यो बोकेर हिँड्दाखेरि आज एउटा ब्याग बोक्यो भने भोलिपल्ट अर्को फेर चेन्ज गर्नुपर्ने त्यस्तो टाइपको। त्यसले गर्दा मेरो घरमा त एउटा दराजमा ब्यागै ब्याग छ, सोरुमै छ ब्यागको, त्यो ब्यागको चाहिँ सोखिनै हो। म ब्यागहरू ल्याइदिन्छु, धेरै फोनहरू ल्याइदिन्छु, त्यस्तै हो। अब धेरै धेरै त्यो अरू कुराहरू मेकअपका सामानहरू किन्न जान्दैन। एकचोटि कहाँ जाँदाखेरि हो मलाई विदेशको लिपस्टिक एकदम राम्रो हुन्छ, लिपस्टिक ल्याइदिनु भन्यो होइन, मलाई फसाद पऱ्यो एकदम धर्म सङ्कट। अनि के गर्ने अब मैले किन्न जान्दिनँ। त्यसपछि होइन, अनि एकजना दिदीलाई, दिदी प्लिज मलाई यस्तो यस्तो डिमान्ड आयो नेपालबाट, अनि जाउँ न भनेर एकजना दिदीलाई लगेर त्यसपछि किनेर लिएर आएको।
ट्राई गरेर।
त्यस्तो हुन्छ।
त्यही सामान्य।
हजुर, अब हामी अन्त्य अन्त्यतिर नै छौँ। अब यहाँको तिजको गीतहरू रेकर्ड सुटिङको क्रम पनि छ, अब भावी योजनाहरू चाहिँ के छन् यहाँका?
म एकदमै अब त्यस्तो स्पेसली केही योजना त छैन, तर पनि के लाग्छ भने अहिलेसम्म जति गरेको छु सोखहरू बढ्दै, इच्छाहरू आफ्नो बढ्दै जान्छन्, आवश्यकता पनि बढ्दै जान्छ होइन। अब सिङ्गर भएर सबैको माया पाइरहेको छु, खुमन अधिकारी भनेर हरेक हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई मन पराउनु भएको छ, thank you so much. तर आगामी दिनमा योभन्दा अझै बढी मलाई पनि सन्तुष्ट, धेरै कुरामा सन्तुष्ट होस्। अहिले खुसी मात्र, आगामी दिनमा यो क्षेत्रले सन्तुष्ट दिलाओस् मजाले, किनभने हामी गीत गाएर मात्र होइन, बाँच्नु पनि पऱ्यो नि होइन। अनि आफूसँग अब गीत गाउनु भनेर गीत गायो, हरेक ठाउँमा गयो आयो, हाम्रो खर्च उत्तिकै हुन्छ, म्यानेज गर्न गाह्रो हुन्छ। बाहिर हिँड्दाखेरि खुमन अधिकारी हुनु पर्यो कि बाहिर त्यहाँ हिँड्दाखेरि सामान्य खालको चप्पल लगाएर हिँड्ने, हेरे हेरे त्यत्रो गायक भएर त्यस्तो चप्पल लगाएर हिँडेको छ भनेर एउटा प्याच भनिदिइहाल्छ। अनि त्यस्तो स्ट्यान्डर्ड मेन्टेन गर्दाखेरि पनि थोरै खर्च बढेको हुन्छ हामीलाई। अनि अर्को कुरा के हुन्छ भने आगामी दिनमा मेरा आवश्यकताहरू, अब मलाई गाडी, घर त्यस्ता आवश्यकताहरू बढेका छन्, त्यो छिटै परिपूर्ति होस् त्यो पनि चाहिएको छ मलाई तुरुन्तै। एकदम ठुलो सोख छ काठमाडौँमा राम्रो घर बनाएर ठुलो कम्पाउन्डसितको होइन, साथीहरूलाई बोलाएर तपाईँहरू जस्तालाई मेरो घरमा, घरको कम्पाउन्डमा लगेर, त्यो गार्डनमा लगेर टक्क स्पेसल तपाईँहरूलाई जुस खुवाएर अनि इन्टरभ्यू दिने एकदम सोख छ। आगामी दिनमा त्यो पनि होस्, परिपूर्ति होस्, म भगवान्सँग प्रार्थना पनि गरेको छु र सङ्घर्ष मेहनत एकदम कन्टिन्यू छ।
हजुर, अब अन्त्यमा मजाको टिभी हेर्ने दर्शकहरूको लागि के भन्नुहुन्छ?
अब यो टिभीको नाम सुन्दा नै मजाको टिभी, मलाई एकदमै कुरा गर्दा पनि मजा आइरहेछ एकदमै। मलाई यहाँ हाम्रो अर्जुनजी पनि एकदम मजाको हुनुहुँदो रहेछ, खुसी लाग्यो, thank you so much. मजाको टिभी हेरेर बस्नुभएका सबैजना बुवाआमा दाजुभाइ दिदीबहिनीहरू, खुमन अधिकारी भन्ने बित्तिकै, खुमन अधिकारीको नाम सुन्ने बित्तिकै, खुमन अधिकारीको कतै स्वर सुन्ने बित्तिकै बाटोमा हिँड्दा हिँड्दै पनि एकैछिन अडिएर गीत सुन्नुहोस्। अनि अब हरेक गीतहरू युट्युबमा हरेक भिडियोहरू हेरिदिनु भएको छ, भ्युवर्स बढाइदिनु भएको छ तपाईँहरूले गर्दा। अलि एकदमै मैले गाएका गीतहरू फरक फरक खालका हुन्छन्, एकै खालका गीतहरू हुँदैनन्। कसैसँग म जुधाएर गीत पनि गर्दिनँ, कसैसँग जुधेको गीत पनि म गाउन चाहन्न, एकदम हेरेर स्ट्यान्डर्ड लेभलको मात्रै गीत गरेको हुन्छु। त्यसले गर्दाखेरि पनि तपाईँहरूले अत्यन्तै मन पराइदिनु होला आगामी दिनमा, सबैलाई त्यो भन्न चाहन्छु। अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो श्रोताहरूलाई सबैलाई thank you so much भनिसकेपछि मजाको टिभीले मजाको कुरा गरेको एकदमै खुसी लागेको छ, मलाई पनि बहुत मजा आइरहेछ। त्यसको लागि मजाको टिभीको होल टिम, इन्टायर टिमलाई thank you so much.
हस्, thank you. यहाँका पनि इच्छा चाहनाहरू पुरा हुँदै जाउन्।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।